ल अहिले यो घन्टी पार्टीको घन्टा जस्तो काम भन्दा फरक पर्दैन। बालेन शाह प्रधानमन्त्री डेफिनेटली हुन्छन्।
सुशीला कार्कीलाई राष्ट्रपति बनाउने, बालेन शाह प्रधानमन्त्री बन्ने, अनि तपाईँको चाहिँ नि हाम्रो रवि लामिछाने गृहमन्त्री बन्ने, अनि अरू सोनी वाग्लेहरू अर्थमन्त्री बन्ने।
नेपाल के जो अगले प्राइम मिनिस्टर बालेन शाह सर और होम मिनिस्टर रवि बिंचा उनके अगले होम मिनिस्टर भी हैं सर।
अमेरिकाको, चाइनाका महानगरका मेयरहरू भावी प्रधानमन्त्री हुन्थे, हाम्रो पनि सायद अब हुन पनि सक्नु होला, तर
हुन पनि सक्नु होला होइन, उहाँ नै हुनुहुन्छ।
चुनाव भएको छैन, जित्नु कहिले कहिले, तर अहिले नै बालेन शाह प्रधानमन्त्री हो भनेर घोषणा गरिसकेको छ। दुर्गा प्रसाईले यो कुरा भनेको सत्य हो रहेछ।
नेपाली जनता भनेको गु खाने भन्थ्यो नि गणेश मानले, वास्तवमा गु खाने जनता रहेछ नेपाली जनता। हेडो अझै गु खान पुगेको रहेछ नेपाली जनताले गु खाओस्।
लाजको पसारो कुरो त के हो भन्दाखेरि जान्नेलाई छान्ने पार्टी रे घन्टी, अनि घन्टा जस्तो के भइदियो भने निर्वाचन आयोगमा बेलुन शाह ठुलो भावी प्रधानमन्त्री ठुई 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 परेर होइन आफ्नै कार्यकर्तालाई छातीमा ब्याक ब्याक हिर्काउँदै गएर चाहिँ निर्वाचन आयोगमा पुगेको एउटा त्यो मनोनयन फारमसम्म भर्नु जान्दैन रहेछ सिङ्गो टोली नै। ल अहिले यो घन्टी पार्टीको घन्टा जस्तो काम भन्दा फरक पर्दैन। यो मैले किनभने यसका पछाडि कारण छन्। पहिल्यै भिडियोमा कमेन्ट गर्नलाई हात नबढाउनु। यहाँ अलिकति चेतना छ भने चेतनाको बिर्को खोल्ने, अलिकति धैर्य भएर सुन्ने, त्यस पछाडि के गर्न मन लाग्छ त्यस पछाडि गर्ने। सबैभन्दा पहिला देशव्यापी रूपमा घन्टी बजाएर विपक्षीहरूको कान टिनिन्न पारिदिने, त्यस पछाडि चुनावमा बहुमत ल्याउने, बहुमत ल्याएर त्यस पछाडि एउटा बहुमतको सरकार, एकल सरकार बनाउने, त्यस पछाडि यो देशमा आमूल परिवर्तन गर्ने भनेर भाषणबाजी गरेर आफूले आफूलाई राष्ट्रभक्त नेता हुँ भनेर स्वघोषित रूपमा स्थापित गरेर र वैकल्पिक शक्तिको रूपमा घन्टी नै हो भन्ने खालको भाष्य सृजना गरेर जुन तरिकाको हर्कत गरेको छ त्यो हर्कतको कारणले गर्दा मैले भनेको हो कि घन्टी पार्टीको काम घन्टा जस्तो। किनभने यो आफूले आफूलाई राष्ट्रभक्तको रूपमा वैकल्पिक शक्तिको रूपमा घोषणा गर्दै गर्दा अनि आफूले आफूलाई राष्ट्रभक्त हुँ भन्दै स्वघोषित रूपमा भए पनि आफूले आफूलाई राष्ट्रभक्त नेता भन्दै गर्दा जब एउटा नोमिनेसनको लागि जाँदै गर्दा नेपालमा गाडीहरू थिएनन् कि के चाहिँ हो यो? इन्डिया बिहारबाट गाडीका गाडी मान्छे ओसारेर बिहारीहरूको भिड, इन्डियनहरूको भिड जम्मा गरेर र इन्डियन गाडीमा आफ्नो घन्टी चिन्हको ब्यानरसहित अनि आफ्नो ठुला ठुला बेलुन शाह ठगी छाने, त्यस पछाडि एउटा उम्मेदवारी दिने एउटा एबिसिडी ऐरे गैरे कुन चाहिँ हो त्यो होइन, त्यसको फोटो राखेर ठुलो एउटा राष्ट्रियताको भाषण गर्दै नोमिनेसनको लागि भारतीय गाडीमा जाने, यो राष्ट्रियता हो? अलिकति लाज हुन्छ कि हुँदैन? अलिकति नैतिकता हुन्छ कि हुँदैन? अनि फेरि त्यस्तो कुरा दृश्य रमिता नाङ्गो नाच देख्दा देख्दै पनि घन्टी आऊ देश बचाऊ भन्दै जिन्दाबादको नारा लगाउने जनता के भएको? यो कुरो बुझ्नुपर्छ कि पर्दैन? यही कुराले गर्दा भारतीय गाडीहरू भित्र घुसाएर यो देशमा विदेश शक्तिको आडमा चलखेल गर्ने अनि राष्ट्रभक्त नेता हो भन्दै भाषण गर्नु लाज पचेकाहरूको समूह घन्टीमा छ। यस कारणले गर्दा मैले भने घन्टी पार्टीको घन्टा जस्तो काम, विदेशी शक्तिहरूको चलखेल सँगसँगै मिडियामा आतङ्कै फैलाएको छ। ल यस्तो कि यस्तो लाग्छ कि अब यो घन्टी बाहेक यो देशमा अर्को विकल्पै छैन भनेर त्यस्ता तत्त्वहरू जो विदेशीबाट परिचालित छन्, त्यो मैले भन्दै गर्दा त्यो विदेशी गाडीहरू आइराखेको छ नि त दक्षिण शक्तिबाट, पश्चिमा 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 देखाएर दक्षिण शक्तिको इन्ट्री गराएर चाहिँ जुन खालको एउटा भिड मचाएर देशमा आतङ्क मचाएको छ, एउटा साइबर वार भइराखेको छ अनि मिडियामा आतङ्क फैलाएको छ र त्यस पछाडि आफूलाई मात्रै हिरो बनाउने, एबिसिडी जोसुकै होस् घन्टी भनेपछि हिरो पार्टी हिरो नेताहरू बनाउने, त्यस पछाडि अरूलाई चाहिँ कुतत्वको रूपमा एउटा अयोग्य नेता, राष्ट्रघाती, यो देश डुबाउने सकाउने भनेर चाहिँ त्यो भाषा सृजना गरिरहेको छ, जसले आफै सहकारी ठगेर जनता रुवाइराखेको छ, जसले यो देशै खरानी बनाएर त्यही खरानी धसेर नाङ्गो नाच नाच्ने ती नाङ्गा बाबा जस्ता बेलुन शाह जस्ता मान्छेहरूलाई चाहिँ अहिले आएर चाहिँ राष्ट्रभक्त हिरो बनाइराखेको छ, जसले दक्षिण शक्तिको चलखेल पुरा गराइराखेको छ, मिडिया आतङ्क पनि गरिराखेको अवस्थाहरू छ। त्यो आतङ्क देखिसकिसके पछाडि र मिडियामा यस्तो खालको आतङ्क छ कि एकातर्फ त अरूलाई विरोध गर्दै आफूले आफूलाई नायक बनाउने त कुरा छँदैछ, अर्कोतर्फ आफ्नै पार्टीभित्रका कार्यकर्ताहरूलाई जो गरिब छन्, जो भुइँ मान्छे हुन्, उनीहरूलाई बायस गरेर उनीहरूलाई चिडियाएर चाहिँ उनीहरूलाई एउटा त्यो खालको एउटा दलाह होइन, एउटा विभेद गरेर चाहिँ जुन तरिकाको अन्याय गरिएको छ त्यसको विरुद्धमा चाहिँ अहिले सामाजिक सञ्जालभरि घन्टी पार्टीको विरोध भइराखेको छ। उनीहरूलाई आफ्नो नेता हुँ भन्नेलाई नेतालाई भेट्न नदिने होइन, उनीहरूको कुरा नसुनिदिने, पार्टीभित्र पैसाको चलखेल गरेर चाहिँ जुन पार्टीभित्र पैसाको चलखेल गरेर जुन दुई नम्बरी धन्दा गरेको छ, टिकट बेच्ने कामहरू भएको छ र रासोपाले जुन घन्टीले चाहिँ घन्टी बजाइदिइराखेको छ आफ्नै कार्यकर्ताको कानमा र कार्यकर्ताले फेरि उनीहरूलाई वापस घन्टी बजाइदिए आफ्नै पार्टीभित्र यस्तो डरलाग्दो चलखेल हुँदै गर्दाखेरि पनि आँखामा पट्टी बाँधेर जय घन्टी भन्ने घन्टाहरूले यो कुरा बुझ्नुपर्छ र जनताले अहिले नै बुझेर अहिले नै यो निर्णय गर्नुपर्छ कि भोलि गएर अहिलेको निर्णयले भोलि पछुताउनु नपरोस्। स्पष्ट भइसकेको छ यो घन्टे भन्नेहरू विदेशी आडमा चलेको छ भन्ने कुरो देखिसकिएको अवस्था छ नि। हिजोको दिनमा भारतीय एउटा मिडियामा न्युज प्रसारण हुन्छ कि बालेन शाह चाहिँ अब यो देशको प्रधानमन्त्री बन्छ, यसका लागि विदेशीले हामीले नै यो प्लानिङ गरेर यो चाहिँ एउटा प्लानिङमा भएको कुरा हो भनेर घोषणा गरिराखेको छ। अर्कातर्फ दुर्गा प्रसाई जस्ता पात्रले फेरि पनि निस्केर भनेका छन् कि बालेन शाहलाई प्रधानमन्त्री बनाउनको लागि विदेशीले यो कामहरू गरिराखेको छ। सञ्चार मन्त्री जगदीश खरेल जो भनिसकेका छन् यो देश बिचौलियाले चलाएको छ। र अर्का ठाउँमा टीकाराम यात्रीसँग अन्तर्वार्तामा जगदीश खरेलले के भनेका छन् भन्दाखेरि बालेन शाह प्रधानमन्त्री डेफिनेटली हुन्छन्।
सुशीला कार्कीलाई राष्ट्रपति बनाउने, बालेन शाह प्रधानमन्त्री बन्ने, अनि तपाईँको चाहिँ नि हाम्रो रवि लामिछाने गृहमन्त्री बन्ने, अनि अरू सोनी वाग्लेहरू अर्थमन्त्री बन्ने।
नेपाल के जो अगले प्राइम मिनिस्टर बालेन शाह सर और होम मिनिस्टर रवि बिंचा उनके अगले होम मिनिस्टर भी हैं सर। और कानून में बहुत बड़ा संशोधन होने वाला है नेपाल का। और गठबंधन किसने करवाए हैं आने वाले टाइम में आपको पता चल जाएगा।
अमेरिकाको, चाइनाका महानगरका मेयरहरू भावी प्रधानमन्त्री हुन्थे, हाम्रो पनि सायद अब हुन पनि सक्नु होला, तर
हुन पनि सक्नु होला होइन, उहाँ नै हुनुहुन्छ।
चुनाव भएको छैन, जित्नु कहिले कहिले, तर अहिले नै बालेन शाह प्रधानमन्त्री हो भनेर घोषणा गरिसकेको छ। र बेलुन शाहको यति ठुलो शान छ कि बाफ्रे प्रधानमन्त्री मै नै हुन्छु भनेर चाहिँ अहिले चुनाव आउनु ताका नै उसको रवाफ तपाईँले हेर्नुहोस् त, सयौँ मान्छे युवाहरू अगाडि पछाडि राखेर हुइँ हुइँ फुइँ फुइँ हिँडिराखेको छ। अनि त्यो खर्च उसको आम्दानीको स्रोत के हो, उसलाई त्यो खर्च कहाँबाट आइराखेको छ भन्ने कुरा पनि प्रश्नवाचक चिन्ह होला नि त। यता हर्क साम्पाङलाई एउटा पार्टीले होइन एउटा बाइक उपहार दिँदाखेरि चाहिँ त्यसको आयस्रोत खोज्ने मिडियाकर्मीहरूले पनि त्यसको आयस्रोत किन नखोजेको? आज मिडिया पनि बिकाउ भइदिएको कारणले गर्दाखेरि यो स्थितिहरू भइराखेको छ। र बालेन शाह प्रधानमन्त्री बन्ने ठुलो एउटा कन्फिडेन्टका साथ ऊ हिँडिराखेको छ, किनभने विदेश शक्तिले ग्यारेन्टी गरिसकेको छ, यो प्रमाणित भइसकिसक्यो ऊ नै प्रधानमन्त्री बन्छ। त्यसका लागि कुनै पनि शक्ति लगाएर उनलाई प्रधानमन्त्री बनाइनेछ, किनभने उनी प्रधानमन्त्री बनाउनको लागि नै उनीहरूको विदेशी इन्ट्रेस्टमा आफ्नो सरकार बनाउनको लागि नै देश जलाइएको हो नि त। अझै देश जलाउनेलाई, सहकारी ठगेर जनता रुवाउनेलाई नै नायक मान्दै हिँड्ने र हिरो मान्दै हिँड्ने जेनजी भनाउँदाहरू, युवा भनाउँदाहरू, जनताहरू कतिसम्म भेडा भएको भन्ने कुरा चाहिँ अचम्म लाग्नुपर्ने कुरा हो यो, किनभने सबै छ्यापछ्याप्ती यो कुरा प्रमाणित भइसक्यो त। अनि अझै के के हेरेर चाहिँ जनता चाहिँ चुप लागेर बसेको र अझै उनलाई नायक मानिराखेको छ। अनि जसले राष्ट्र बचाउने कुरा गर्छ, राष्ट्रवादी कुरा गर्छ, राष्ट्र जोगाउनुपर्छ भनेर राष्ट्रको लागि चिन्ता गर्छ, त्यस्ता व्यक्तिलाई पागल बौला भनेछ। एउटा दुर्गा प्रसाई छ जसले यो देश बचाउनुपर्छ भनेछ, उसलाई पागल भनिसकिसक्यो। हर्क साम्पाङ छ यो देश बचाउनुपर्छ भनिराखेको छ, त्यो मान्छेलाई बौला भनिराखेको छ, ट्रोल गरिरहेको छ, ट्रोल आर्मीहरू खटाइरहेको अवस्थाहरू छ। जनताले कहिले बुझ्ने? र जनता त्यसै दुर्गा प्रसाईले यो कुरा भनेको सत्य हो रहेछ।
नेपाली जनता भनेको गु खाने भन्थ्यो नि गणेश मानले, वास्तवमा गु खाने जनता रहेछ नेपाली जनता। भेडो अझै गु खान पुगेको रहन्छ नेपाली जनताले गु खाओस्।
लाजको पसारो कुरो त के हो भन्दाखेरि जान्नेलाई छान्ने पार्टी रे घन्टी, अनि घन्टा जस्तो के भइदियो भने निर्वाचन आयोगमा बालेन शाह ठुलो भावी प्रधानमन्त्री ठुई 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 परेर होइन आफ्नै कार्यकर्तालाई छातीमा ब्याक ब्याक हिर्काउँदै गएर चाहिँ निर्वाचन आयोगमा पुगेको एउटा त्यो मनोनयन फारमसम्म भर्नु जान्दैन रहेछ, सिङ्गो टोली नै नजान्ने अयोग्यहरू। अनि त्यस्तो मान्छेले देश चलाउनु जान्दछ? लाजको पसारो होइन यो? अझै त्यस्ता खालका समाचारहरू आउँदाखेरि पनि अझै उन बालेन शाहकै पक्षमा त्यो भ्रम प्रचार गरियो भन्छ, आफ्नो कार्यकर्ताको छातीमा बज्ने गरी हिर्काएर परजा भन्दै अपमानित गर्ने गरेको भिडियो आउँदै गर्दा पनि अनि त्यो कुटाइ खानेले पनि फेरि होइन यो त यस्तो भनेर चाहिँ सच्याएर बोलेको छ। कतिसम्म चाहिँ झुट बोल्न सकेको, यो लाज लाग्नुपर्ने कुरा होइन। जनताको आँखा खोल्नुपर्छ, चेतनाको बिर्को खोल्नुहोस् है। सचेत नागरिक हो भने चेतनाको बिर्को खोलेर तपाईँले आत्मसमीक्षा गर्नुपर्छ, तपाईँले कस्तो पात्रलाई नायक बनाउँदिनुहुन्छ। र अर्को कुरा, निर्वाचन आयोगले अब चुनावी खर्च 31 लाख भनेर खर्च सीमा तोकिदिइसकेको अवस्था छ। अनि बेलुन शाहको हर्कत हेर्दै गर्दाखेरि अहिले ऊ यात्रा गरेर ताप्लेजुङ कता कता पाथिभरा मन्दिरतिर कता कता घुमिहिँड्ने उनको प्लानिङ भएर उनी हिँड्दैछन्। त्यस हिसाबले 31 लाख उनलाई पुग्छ होला, 31 लाखले एक हप्ता पुग्छ। अब बाँकी के गर्छन् त? भित्रभित्र यस्तो डरलाग्दो प्लानिङमा यिनी आइरहेका छन्। सत्य कुरो बोल्नुपर्छ, सत्य तितो हुन्छ। अब गाली गर्न मन लाग्छ होला, साइबर सेना लाग्ने होला, लागै हुन्छ, तर सत्य त्यही हो। जे भइराखेको छ सबै विदेशीको इसारामा भइराखेको छ। एक एक प्रमाणहरू तपाईँले देखिरहनु भएको छ। जनताको सामु नाङ्गो भइरहेको खुल्ला छ, तर पनि जनता अन्धो भक्त भएर लागिरहेको अवस्थाहरू छ। यो दुःखद कुरा हो। अब देश रहन्छ, देश बच्छ, देश कसको हातमा जाँदैछ सोच्नुपर्ने कुरा हो कि नै हो? यत्रो नौटङ्की देख्दा देख्दै पनि उसैको पाउ पक्रेर उसैलाई भगवान मान्दै अघि पछि लागेको देख्दा अचम्म लाग्छ। त्यही भएर दुर्गा प्रसाईले ऊ खाने नेपाली जनताहरू भनिदियो। सही र सत्य भनेको जस्तो सुकै भए पनि दुर्गा प्रसाईले बोलेका कुराहरूमा सत्यता छ। उनलाई अहिले बौला भनेर साबित गरिराखेको। अब यी सबै कुरा जान्दा जान्दै यो नौटङ्की देख्दा देख्दै पनि सबै कुरा दक्षिण शक्तिले जुन खालको तरिकाले काम गरेको देख्दा देख्दै पनि, जनता झुक्किएको देख्दा देख्दै पनि यो जेनजी भन्नेहरू सबै बिकाउ भए जस्तो मलाई लागिरहेको छ। किनभने यी जेनजीको माग सम्बोधन गर्नको लागि, जेनजीको एजेन्डालाई फुलफिल गर्नको लागि यो अन्तरिम सरकारले जुन खालको भूमिका निभाउनुपर्छ त्यसका लागि सरकारमा गएका होइन नेताहरू, मन्त्रीहरू भएर गएका हुन्। धमाधम राजीनामा दिएर हिँडिरहेको अवस्था, चारजना मन्त्रीले राजीनामा दिइरहेको अवस्थाहरू छ। अनि यहीँबाट थाहा हुन्छ कि यो देशमा जेनजीहरू भने अथवा नेपाली जनतामाथि धोका फेरि भयो कि भएन त? फेरि धोका भयो। अनि धोका दिएर हिजोको दिनमा हामीलाई केही पनि चाहिँदैन, हामीलाई चुनावमा उठ्नु पनि छैन, भोट पनि दिनु पर्दैन भनेका मान्छेहरू, जगदीश खरेल जस्ता मान्छेहरू आज हतार हतार राजीनामा गरेर चाहिँ उनी आफै चुनावमा होमिरहेका छन्। अनि उनले जब पार्टीको टिकट पाउँदै गर्दा कत्रो विरोध भइराखेको छ त्यहाँनिर, होइन? त्यत्रो असन्तुष्टि हुँदा कार्यकर्ता असन्तुष्टि छ, हानाहान कुटाकुट भइराखेको छ, तर पनि त्यो चलेको थोपडाहरू भाइरल म्यानहरूलाई चाहिँ अगाडि ल्याएर होइन जबरजस्ती चाहिँ स्टन गरेर आफ्नो एउटा विदेशीको मिसनमा चलेको भन्ने कुरा प्रष्ट देखिरहेको छ क्या। अनि यत्रो देख्दा देख्दै पनि यो नौटङ्की देख्दा पनि पछ्याउने जनताहरू चाहिँ बेवकुफ हो नि त। अनि हतार हतार अलिकति अब यस्ता कुरा गऱ्यो भने गाली गर्नुतिर तिमीहरूको मुख, हात, दिमाग चल्न थालिहाल्छ भनेको तिमीहरू सबै साइबर आतङ्क मचाउने साइबर आतङ्ककारीहरू र तिमीहरू एउटा यस्ता खालका घामट भइसकिसक्यो कि देश जल्दै गरेको देखेर पनि त्यो देश जलाउनेलाई हिरो मान्ने तिमीहरू अन्धोहरू हो क्या। आँखा भएर पनि अन्धोहरू हो तिमीहरू, चेतना भएर पनि सुन्न भइसकेको बौलाहरू हो तिमीहरू। यसकारण चेतनाको बिर्को खोल, अहिले नै जनताले खोल्नुपर्छ र सही मान्छेको त्यसलाई चुन्नु जरुरी छ। अहिले चौतर्फी घन्टी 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 भन्दै होइन बेलुन शाहलाई हिरो मान्दै जतासुकै तिरबाट चाहिँ बेलुन शाहलाई हाई हाई भन्दै गर्दाखेरि यस्तो यो ऱ्याकेट, यो खालको माहौल सिर्जना गरेको सबै कुरो साइबर वारबाट हो, सोसल मिडियाबाट मेनिपुलेसन गरेको कुरो, मेनिपुलेट गरेर चाहिँ अहिले सबै नेपाली जनता युवा भन्नेहरू सबैजना चाहिँ के भइराखेको छ, भ्रममा जिराखेको अवस्थाहरू छ। वास्तवमै भन्यो भने रवि लामिछानेले सहकारी ठगेर जनतालाई रुवाएको होइन र पुष्टि भएन भन्छ, पुष्टि भएन भन्दा ऊ निर्दोष पनि त भएको छैन नि त होइन। धमाधम आफ्नो भागमा परेको म तिर्छु भन्दै धरौटीमा रिहा हुँदै आउँदै पोलिटिक्स गरिरहेको छ, जनता रोइरहेको छैन र। अनि जनता रुवाउनेलाई नायक मान्ने, एउटा देश जलाएर खरानी बनेर जनताको छोराछोरी बङ्गाभङ टाउकोबाट गिदी निस्किने गरी साना साना ती भाइ बहिनीहरूलाई गोली लागेर मर्दै गर्दाखेरि चुप्प लाएर कोठाभित्र बसेर सुल्फा तान्दै थियो के गर्दै थियो होइन, त्यस्ता मान्छेलाई फेरि प्रधानमन्त्री बनाउने रे। गरिब जनता मान्छेको पेटमा लात हानेर राजधानी देशको मुटुमा बस्न नसक्ने गरी पलायन हुन बाध्य बनाउने व्यक्तिलाई आज प्रधानमन्त्री बनाउने अब झापा क्षेत्र नम्बरमा आएको छ होइन, घन्टी बजाउन आएको छ, घन्टी बजाइराखेको छ, डाङ्का डाङ घन्टी बजाउँदै नौटङ्की भइराखेको छ। अब याद गर्नुहोस्, घन्टी कसको बज्दैछ? फेरि पनि भुइँ मान्छे, गरिब जनताको कानमा, पेटमा, भविष्यमाथि घन्टी बज्नेवाला छ, त्यही होइन र? किनभने अब के गर्ने त? गरिब भुइँ मान्छे त गन्ती नै नहुँदो रहेछ, त्यहाँ लाखौँको करोडौँको चलखेल हुने रहेछ। यो मैले भने हो र त्यही घन्टीभित्रकै कार्यकर्ताहरू जो प्रताडित भए, जो अन्यायमा परे, उनीहरूले बोलेका कुराहरू मैले यो कुरा भन्दैछु। अब यो मैले भनिराख्नुपर्छ र सामाजिक सञ्जालभरि छ्यापछ्याप्ती छ त यो कुरो भइराखेको छ। भनेपछि अब के गर्ने? आखिरमा अन्तिममा गरिब जनता, भुइँ मान्छे र सर्वहारा, किसान, मजदुर सबैको लागि उपयुक्त नेता भनेको, पार्टी भनेको त नेता हर्क साम्पाङ नै रहेछ, पार्टी उनकै श्रम संस्कृति पार्टी रहेछ नि त। यहाँबाट पुष्टि भयो त झापा क्षेत्र नम्बर 5 मा बेलुन शाहले उम्मेदवारी दिँदै गर्दा श्रम संस्कृति पार्टीबाट समीर तामाङजीले उम्मेदवारी दिनुभएको छ। उहाँलाई जिताउनु पर्छ यदि नयाँ चाहेको हो भने, होइन भने बेलुन शाह चाहेको हो भने त बेलुन शाह भन्दा राम्रो त केपी शर्मा ओली, केपी बा नै हो नि त। तर नयाँ परिवर्तन चाहेको भने समीर तामाङजीलाई भोट हाल्नुपर्छ। किन भन्दाखेरि उहाँ गरिब जनता भुइँ मान्छेहरू जस्तै उहाँ धरानदेखि झापा दमकसम्म उहाँले पैदल यात्रा गर्नुभयो। त्यो फिल, त्यो जमिन, त्यो माटोसँग उहाँले सहकार्य गर्दै माटोमा भुइँमा रहेर धुलो धुवासँग सहेर उहाँ आउनुभयो भनेको जनतासँग उहाँ रम्न सक्नुहुन्छ, जनताले उहाँलाई छुन सक्छ। हर्क साम्पाङजीलाई जनताले छुन सक्ने, भेट्न सक्ने सरकार हुनुपर्छ हर्कजीले भन्नुहुन्छ। हर्कजीलाई त्यस्तै छुन सकिन्छ, भेट्न सकिन्छ, बोलाउँदा उहाँ बोल्नुहुन्छ, प्रतिक्रिया उहाँले दिनुहुन्छ। तर बेलुन शाहलाई न छुन सकिन्छ, न भेट्न सकिन्छ, न बोलाउन नै सकिन्छ, न बोलाउँदा बोल्छ नै क्या। अनि यति हुँदाहुँदै पनि यस्तो नौटङ्की बाजलाई राष्ट्रवादी नेता मान्ने जनताहरू पो मूर्ख हो त। अब यति मैले भने तपाईँलाई के लाग्छ, जे मन लाग्छ त्यो गर्नुहोस्, तर यो देश बनाउनु छ भने, देश बन्नुपर्छ भने हर्क साम्पाङ जस्ता नेतालाई र उनको श्रम संस्कृति पार्टीको उम्मेदवारहरूलाई जिताउनुहोस्। होइन तपाईँलाई उहाँहरू मन पर्दैन भने पनि बेलुन शाह ठगी छाने भन्दा चाहिँ राम्रो नेता भनेको चाहिँ केपी शर्मा ओली नै छ।